पिताजीको निधनले सारा ब्रजवासीहरू शोकाकुल थिए। ब्रजका एउटा संरक्षकको निधन भएको सबैले महसुस गरेका थिए। चन्द्रभानुले साह्रै विलाप गरे। यस्ता महान मान्छेलाई मैले अनाहकमा चित्त दुखाएँ भन्ने उनको बुझाइ थियो। वास्तवमा चन्द्रभानुमा साह्रै अचम्मको परिवर्तन आएको थियो। अचेल उनी गाउँका एक राम्रो अभिभावक जस्ता भएका थिए। शोक व्यक्त गर्न सारा ब्रज उल्टियो। मथुराबाट अक्रूरजी पनि आउनुभएको थियो। उहाँका साथमा राजाका केही मानिसहरू पनि थिए, जसले गाउँमा पसेर त्यहाँको वातावरण बुझेको थियो। जे भए पनि ब्रज अब यस्तो गाउँ बनिसकेको थियो जहाँ कंसको समर्थक कोही थिएन। सबैको एकमत हुँदा पनि गाउँ सुरक्षित हुँदो रहेछ। कंसलाई भेटेर फर्केको केही दिनपछि गर्गजीसँग म पनि यमुना नदी किनारका जङ्गलहरूमा भ्रमण गर्न लागेँ। त्यहाँ मेरो सबै साथीहरूसँग भेट भयो। ब्रज बाहिरबाट मथुरातिरबाट युवाहरू आएका रहेछन्। तालिमका लागि अयोध्या र हस्तिनापुरबाट केही प्रशिक्षकहरू आएका रहेछन्। जङ्गल त गाउँ जस्तो लाग्यो मलाई। सांसारिक र व्यक्तिगत समस्याहरूबाट मुक्त बनी एउटै उद्देश्यका लागि लड्ने मर्ने तयारीमा जुटेका युवा जमातलाई देखेर छाती दह्रो भएर आयो। गौरव लाग्यो, गर्व लाग्यो। आफू पनि त्यही भिडमा मिसिहालौँ जस्तो उत्सर्गिक भावनाले एक क्षण गाँजो पनि। तेस्रो तालिम केन्द्रमा सुशीलासँग भेट भयो। ऊ मलाई अँगालो हालेर साह्रै नराम्ररी रोई। बिछोडको यो लामो समयलाई त्यसले एकैचोटि रोएर पखाल्न खोजी। सुशीलाको म प्रतिको प्रेमभाव देखेर उसप्रति यदाकदा मभित्र उत्पन्न हुने शङ्का पूर्णतः निवारण भयो। ऊ त एउटा महान समर्पण भावले यहाँ आएकी रहेछ। प्रायश्चितको ठुलो व्रतमा रहेछ त्यो। सुशीलाले भनी, राधा हेर, आज म यस जङ्गलमा यो कठोर यात्रामा यसकारण छु कि मैले तँलाई र यशोदा मातालाई साह्रै गहिरो चोट पुर्याएकी छु। म नारी भएर पनि मैले नारीको सम्मान गर्न सकिनँ। म त्यो सारा पाप पखाल्न चाहन्छु यो महान यज्ञमा हाम फालेर। मेरो तँप्रतिको मित्रताको महान उदाहरण हुनेछ यो। ती कुरा बिर्सी सुशीला, ती सबै पुराना भइसके। हामी अब धेरै ओह्रो आइसकेका छौँ। हामीमाथि भविष्यको महान जिम्मेवारी छ। मैले कंसलाई भेटेर आएँ। त्यो कृष्णको ज्यानकै दुश्मन छ। त्यसलाई कसैले सम्झाउन सक्दैन। कृष्णको नाम सुन्न साथ त्यो कालका मुखमा परे चाहिँ छटपटाउँदो रहेछ। प्राणको मोहले त्यसले अनेक अत्याचार गरिरहेको छ। मैले मथुराबाट धेरै कुरा बुझेर आएँ। कंससँग युद्ध हुन्छ र त्यो टर्दैन। युद्ध घमासान हुन्छ। त्यसका लागि हाम्रो सैनिक तयारी अत्यन्त व्यवस्थित र आधुनिक हुनुपर्छ। तर मलाई लाग्छ कंसलाई जित्न गाह्रो छैन, किनकि कंस एउटा नैतिकहीन क्रूर तानाशाह हो। जनता ऊदेखि वाक्क भएका छन्। उसका पिताजीको शान्त सत्ता देखे भएकाहरू कंसको डरले नबोले पनि कंसका सेना पनि बाध्यताको लडाइँ मात्र लडिरहेछन्। मनैदेखि यस युद्धमा तिनीहरू सामेल हुँदैनन्। युद्ध साह्रै नै चर्कियो भने तिनीहरूले चाँडै नै आत्मसमर्पण गर्नेछन्। मथुराका घर घरमा कृष्ण र बलरामको चर्चा छ। मेरो कुरा सुनेर सुशीला झन् प्रसन्न र उत्साहित भई। सुशीलासँग कुरा गरिरहेको बेला पनि मलाई आफैदेखि अचम्म लागिरहेको थियो। हामी एकाएक कसरी बुढा भयौँ र कसरी यस्ता ठुला कुरा गर्ने भयौँ सोचिरहेको थिएँ। ठुला कुराहरू बिर्सेर केही रमाइला क्षणहरू पनि बिताउने मन थियो, तर कुरै कुरामा फेरि हामी पुगिहाल्यौँ उही वर्तमान समस्यामा। सुशीला पनि अब पूर्ण रूपमा सैनिक बनिसकेकी थिए। त्यसको शरीर जवानी चढेको सुन्दर युवतीको जस्तो कोमल र आकर्षक थिएन। कसिएको गाँठीको शरीर थियो। हात पाखुरा अब सब लोग्ने मान्छेका जस्ता कसिएका थिए। बलियो र साहसी पनि थिए त्यो, तर त्यसले नारी सुलभ सुन्दरता गुमाएकी थिए। त्यसले हिजोको प्रेममय चञ्चलता, रसिकता गुमाएकी थिए। कृष्ण बारेमा कुरा गऱ्यौँ हामीले, तर कृष्णको प्रेम व्यक्तित्वको चर्चा फेरि आएन हाम्रो संवादमा। त्यहाँ त कृष्णको बहादुरी, योद्धा व्यक्तित्व र उनको चलाक बुद्धिमान स्वभावको कुरा भयो। कृष्णको चर्चा गरेर मनमा उत्पन्न हुने प्रेम भावभन्दा एउटा बहादुर विचार कडा थियो। मलाई पनि अचम्म लाग्यो। कृष्णको स्मरण गर्न साथ ललालुप्प हुने शरीर त कता कता दह्रो र साहसी अनुभूत भयो। सुशीलालाई नभेटुन्जेल उसप्रति म भित्र उत्पन्न हुने सबै विचारहरू अब समाप्त भएका थिए। उसले भनेकी थिए, तालिम केन्द्रमा निकै अघि एकपटक कृष्ण आइपुगेका थिए। तिनी 2 दिन जति बसेर सबैलाई युद्धबारे प्रशिक्षण दिएर गए। तर त्यो 2 दिनलाई कृष्णले यो एकहोरो युद्धीय मनस्थितिबाट मुक्त गरेका थिए। नाचगान भएको थियो। सानो सानो रासनृत्यको आयोजना गरेका थियौँ। हामीले त्यस रात ती सारा दुःखलाई बिर्सेर अझै आनन्द अनुभव गऱ्यौँ। उनले मलाई एकान्तमा लगेर धेरै कुराहरू भने। तिम्रा बारेमा उनी साह्रै चिन्तित छन्। केही नभए पनि महिनामा एकपल्ट तिमीसँग भेट गर्ने उनले वचन दिएका थिए रे। त्यो वचन पुरा हुन नसकेकोमा दुखी थिए। तर त्यहीँ बसेर उनले तिमीलाई, नन्द बाबालाई र यशोदा मातालाई छुट्टै छुट्टै पत्र लेखेका थिए। त्यो दिन उनले मलाई साह्रै मन खोलेर भने, उनी तिमीप्रति ज्यादै प्रेमालु छन्। रात दिन तिम्रो स्मरण गर्छन्। तिमीलाई नै आफ्नो प्रेरणाको स्रोत मान्छन्। भन्थे, यो युद्ध जित्यो भने राधासँग म सदा सदा साथ रहनेछु। पछिल्लो पटकको भेटमा सुशीलाले सुनेको यस कुराले मेरो शरीर रुवा झैँ हलुङ्गो भयो। सारा मनका शङ्का पीरहरू शमन भए। हिँड्ने बेलामा सुशीला फेरि रुन थाली। अघिसम्म त्यति कठोर देखिएकी थियो, फेरि पहिलाकै जस्तो भावुक र कमजोर भई। भनी, राधा, युद्ध मैदानमा छु, मर्ने बाँच्ने ठेगान छैन। भविष्यमा भेट होला नहोला। मेरो कारणबाट तिम्रो मनमा लागेका सबै चोटलाई बिर्सिदिनु। मलाई क्षमा गर्नु र कृष्णलाई तिमीले कहिल्यै नबिर्सनु। तिम्रो मनमा कृष्ण बाहेक अरू कसैको बास नपाओस्। तिम्रो मन र आँखाबाट हेर्न पाऊँ म पनि कृष्णलाई। म बाँचे पनि मरे पनि कृष्ण तिम्रै हुन् राधा, तिम्रो मात्र। त्यसका आँखाबाट आँसुको भल बग्यो। मैले पनि आफूलाई रोक्न सकिनँ। पिताजीको निधनले आमालाई साह्रै ठुलो चोट परेको थियो। वैधव्यको निरस जीवन प्रारम्भ भएको थियो उहाँको। पिताजीबाट एकैछिन पनि अलग नभई यति लामो दाम्पत्य जीवन व्यतीत गरेको उहाँलाई एकाएकको यो वियोग कहाली लाग्दै थियो।
पक्षाघात भएर सुतिरहे पनि सधैँ पिताजीकै छेउमा बसेर समय बिताउने बानी भएको थियो उहाँलाई। तर अब उहाँको एकान्त साथी कोही थिएन। ख्यालख्यालमै मलाई व्यापारिकताले नराम्रो गरी थिच्न थाल्यो। पिताजीका सबै बोझ मेरो शिरमा आएर थुप्रिए। मैले आमालाई समय दिन भ्याउन छाडेँ। कहिलेकाहीँ पिर मान्दै भन्नुहुन्थ्यो, नानी तँलाई एकाएक यत्रो व्यापारले थिच्यो, यो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा त त छिपिएको लोग्ने मान्छे जस्तै पो हुन पुगेस् बाबु। आमाको कुरा म बुझ्थेँ। म हाँसेर सहज हुन खोजेर टारिदिन्थेँ। गर्गजी मार्फत निरन्तर खर्च पठाइरहन्थेँ सुशीलाहरूलाई। अब मैले सम्पत्ति खर्च गर्न पिताजीको स्वीकृति लिनु पर्दैन थियो। आमाले मलाई पूर्ण रूपमा छोडिदिनु भएको थियो। मलाई भने सम्पत्तिको खासै लोभ थिएन। कृष्ण नै मेरा सर्वस्व थिए। तिनी रहे म रहने, तिनी नरहे म नरहने भावुकताले मलाई छोडेको थिएन। कृष्णको जितका निम्ति सारा सम्पत्ति खर्चिन मलाई लोभ थिएन। खास गरी कृष्णलाई हात हतियार जम्मा गर्नका लागि धनको आवश्यकता थियो। मथुरा र ब्रजका जङ्गलहरू हात हतियारका कारखानामा परिणत भएका थिए। तर एउटा अचम्म के थियो भने त्यत्रो युद्धको तयारी भइरहँदा पनि कंसलाई भने त्यसको सुइँकोसम्म थिएन। कंसको जागिर खाएर कृष्णको काम गर्नेहरू मथुरामा असङ्ख्य भइसकेका थिए। खास गरी अक्रुजीको योगदान थियो त्यसमा। एक दिन कृष्ण आउलान् भनेर यत्रो लामो अत्याचार खेपे थियो मथुरावासीहरूले भनी पिताजीको निधनमा शोक व्यक्त गर्न आउँदा उहाँले भन्नुभएको थियो मसँग। त्यसबेला अक्रुजीले एउटा अर्को रहस्य पनि खोल्नुभएको थियो। सरकारी सेनाभित्र फुट आइसकेको र नगरवासीहरू कृष्णको स्वागतका लागि आतुर रहेको। जे होस्, युद्ध एकपक्षीय रूपमा तयारीको अवस्थामा पुगेको थियो। मलाई युद्ध अघि कृष्णसँग एकपल्ट मात्र भए पनि भेट हुन पाए हुन्थ्यो भन्ने लागेको थियो, तर त्यो सम्भव भएन। एक दिन एक अपरिचित युवक एउटा चिठी लिएर आयो कृष्णको। ब्रजमा अब पहिलो जस्तो अप्ठ्यारो र शङ्का गर्नुपर्ने अवस्था थिएन। चिठीमा कृष्णले थोरै कुरा लेखेका थिए र त्यसमा भनेका थिए, केही दिनभित्र युद्धको प्रारम्भ हुनेछ। मथुराका गाउँहरू कब्जा गर्दै सहरतिर पस्ने योजना छ। युद्ध धेरै लामो नहुने र केही दिनमै त्यो समाप्त हुने सङ्केत गरिएको थियो पत्रमा। युद्ध सुरु हुने भनेपछि मनमा नमिठो डर पलाएर आयो। युद्ध गर्छु भन्नु, युद्धका बारेमा चर्चा गर्नु, युद्धका लागि योजना बनाउनु रमाइलो र मानसिक आनन्दको कुरा रहेछ। तर साँच्चै नै युद्धको थालनी गर्नु भनेको मृत्युको मुखमा जानी जानी हाम फाल्नु हो। कोही न कोहीको मृत्यु निश्चित हुनु हो युद्ध हुनु भनेको। र यस युद्धमा मेरा प्रिय मान्छेहरू सक्रिय रूपले लागिरहेका थिए। उसले गर्गजीका नाममा पनि एउटा चिठी ल्याएको थियो। त्यो चिठी मैले नै पुर्याइदिन्छु भन्दा उनले मानेन। केही विशेष कुरा गर्नु थियो सायद उसले। मैले उसलाई गर्गजीसँग भेट गराइदिएँ। उनीहरूबिच के कुरा भए र कृष्णले गर्गजीलाई पत्रमा के लेखेका थिए मलाई थाहा भएन। कृष्णको चिठी लिएर आएको मान्छे गएपछि गर्गजी मलाई भेट्न आउनुभयो। यसपालि उहाँ स्वयं हाम्रोमा आउनुभएको थियो। काम पर्दा सधैँ मलाई नै बोलाउने उहाँले यसपालि आफै कष्ट गर्नुभएको थियो। गर्गजीलाई आफ्नो घरमा आएको देखेर आमा अत्यन्त खुसी भए पनि अलि आत्तिनु भएको थियो। उहाँले गर्गजीको स्वागतका लागि हतार हतार मान्छे खटाउनु भयो र गर्गजी साह्रै छिटो समय लिएर आउनुभएको थियो। उहाँलाई हामीले विशेष सत्कार गर्न भ्यायौँ। सधैँ गर्गजी मसँग एकान्तमा सरसल्लाह गर्नुहुन्थ्यो, तर यसपालि उहाँले आमासँगै राखेर मसँग कुरा गर्नुभयो। उहाँले भन्नुभयो, देवी कलावती, तपाईँहरूले अन्याय र अत्याचार विरुद्ध लडिरहेका युवाहरूको सहयोगका लागि बालिकी राधाका माध्यमबाट जुन सहयोग गर्नुभएको छ, यो महान सहयोग भएको छ। कृष्णले यस कुरालाई साह्रै महत्त्वका साथ लिएका छन्। उनले पत्रमा लेखेका छन्, तपाईँहरूको यस महान सहयोगको लागि उनका तर्फबाट तपाईँहरूलाई धन्यवाद दिउँ। मथुरामा युद्ध सुरु भइसकेको छ। लडाकुहरू जङ्गलबाट निस्केर गाउँ कब्जा गर्दै बिस्तारै नगरतिर बढिरहेका छन्। तर अहिलेसम्म युद्धका नाममा कसैले मर्नु परेको छैन। गाउँ गाउँ नै हर्षित भई कृष्णका सेनाहरूलाई स्वागत सत्कार गरिरहेका छन्। उनीहरू प्राय सबैको एउटै मत छ, कंसका सेनाबाट हुने अत्याचार र शोषणले ती विरक्त भएका थिए। कंसको यो गह्रौँको शासनबाट मुक्तिका लागि आएका कृष्ण उनीहरूका मनका राजा हुन्। हात हतियारधारी सेनालाई गाउँलेहरूले फुलमाला, मिष्ठान आदिले स्वागत गर्दै नगरतिर पठाइरहेका छन्। मथुरालाई चारैतिरबाट विद्रोही सेनाले घेरिरहेका छन्। कंसका सेना पनि सानातिनो भिडन्तपछि कृष्णकै सेनामा सम्मिलित हुँदै नगरतिर बढिरहेका छन्। कंस एकदमै हताश र आत्तिएको छ। त्यसले आत्तिएर सानातिनो न्युमा आफ्नै सेनालाई मृत्युदण्ड दिन थालेको छ। कृष्णको सेनामा सम्मानित हुने उसका सेनाका परिवारहरूलाई अत्यन्त कष्ट दिन थालेको छ। यो युद्धको आतङ्कले ग्रसित कंसले जेलमा थुनेर राखिएका वसुदेव, देवकी र राजा उग्रसेनलाई भेटेर उनीहरूलाई प्राणको धम्की दिन थालेको छ। कंसमा देखा परेको यो हताश मानसिकताले पनि युद्धको विजय छिटै टाढा छैन भन्ने बोध हुन थालेको छ। सबैभन्दा सन्तोषको कुरा के छ भने साह्रै थोरै जनविनाशले नै युद्ध जित्न सकिने सम्भावना छ। कंसको मूर्खताको दण्ड उसको सेनाको रूपमा सेवारत एक साधारण पुरुषले किन पाउने? युद्ध त दुई विशेष व्यक्तिहरूको अहम र प्रतिष्ठाबीच भइरहेको हुन्छ। केही क्षण मौन रहे पनि फेरि बोले, राधा, मलाई कृष्णले मथुरा पुग्ने आदेश दिएका छन्। अब केही दिनभित्र उनीहरू मथुरा नगर प्रवेश गर्नेछन्। त्योभन्दा अघि नै मलाई मथुरा पुग्न अनुरोध प्राप्त भएको छ। त्यसैले हिँड्ने बेलामा तिमीसँग भेटौँ र केही कुरा गरौँ भनी आएको हुँ। ख्यालख्यालमै हामी युद्धमा नराम्रो गरी फसिसक्यौँ। अब यो युद्धको छिनोफानो नभएसम्म हामी उम्किन पाउँदैनौँ। हामी बिना हतियार लडिरहेका खतरनाक योद्धा हौँ, जसले कंसको पक्षमा उभिएर कृष्णलाई मद्दत गरिरहेका छौँ। विश्वासघात जस्तो खतरनाक हतियार युद्धमा अरू हुनै सक्दैन। हामी नदेखिने गुप्त विश्वासघाती दिव्यास्त्र हौँ, जसको मार प्रहार भइरहेको छ कंसमाथि। स्वयं अक्रुजी मन्त्री भएर पनि कंसको छाती फुटेको देख्न लालायित छन्। अब युद्धको निर्णय युद्धबाटै हुन्छ। सानातिना गल्तीहरू युद्धमा प्राणघातक हुन्छन्। जितिसकेको युद्ध हारिन्छ। त्यसैले ज्यादै आत्मविश्वास पनि पराजयको कारण बन्न सक्छ। जित्दा जित्दै नराम्रो गरी बहादुरहरूले हार्ने गर्छन् युद्धमा। जालझेल, षड्यन्त्र, धोकाहरू युद्धका महत्त्वपूर्ण अस्त्र हुन्। तिनको प्रयोग कसले कसरी गर्छ त्यसमा युद्धको निर्णय आधारित हुन्छ। कंस पनि लाटो छैन, उसँग पनि अनेक प्रकारका बुद्धिहरू सक्रिय छन्।
त्यसैले कृष्णले मलाई मथुरा पुगी कंसको नजिकमा उनको शुभचिन्तक र सल्लाहकारका रूपमा काम गर्न पठाएका छन्। मैले मथुरामा गएर कंसलाई उसको बहादुरीको तारिफ गर्दै प्रशंसा गर्दै कमजोर र शक्तिहीन बनाउनु पर्नेछ। मानिसको शक्ति कमजोर पार्ने अर्को मूल हतियार हो उसको तारिफ र प्रशंसा। प्रशंसाले मानिसका शक्तिशाली पाखुरालाई पनि शिथिल पार्छ। प्रसन्नता, खुसी र आत्मसन्तुष्टिको भाव युद्ध विरोधी हुन्छ। आत्मसुखको भावले विचार, शरीर र सोचमा शिथिलता ल्याउँछ। युद्धकालमा शत्रु पक्षलाई उसको बहादुरी, शासन र महानताको चर्चा गरी लक्ष्यबाट विचलित गराउन सके युद्ध जितिन्छ। मलाई त्यही कार्यको लागि कृष्णले मथुरा पठाएका छन्। बोलिसकेपछि गर्गजी धेरै मौन रहनुभयो। आमा एकमुरो भएर उहाँलाई सुनिरहनु भएको थियो। मसँग पनि गर्गजीलाई भन्नै पर्ने कुरा केही थिएनन्। मन एकदम अस्थिर र चञ्चल भएको थियो। युद्ध सुरु भइसकेकोले त्यसको परिणामपट्टि ध्यान केन्द्रित हुन थालेको थियो। युद्धमा हिँडिरहेको वाहनको गति जस्तो थियो मन, भरिएको पूर्ण खडा जस्तो केही थप्ने थिएन आफूमा, भन्नु पनि केही रहेनछ मनमा। तर गर्गजीको अनुहार केही चिन्तित जस्तो हुँदै गयो उहाँको मौनतासँगै। त्यस्ता ज्ञानी तापस पुरुष जसको अनुहार सम्पूर्ण रूपमा दारी जुङ्गाले ढाकेको छ, निधारका मांसपेशी र आँखाको हेराली मात्र पनि चिन्ताको घनघोर अँध्यारोमा डुबे झैँ बोध भयो। एकाएक गर्गजीमा देखा परेको त्यस परिवर्तित रूपले मनमा चिसो पस्यो। केही सोधिहाल्ने साहस पनि भएन। मौनता लम्बिँदै गयो। आमा उठेर बाहिर निस्कनु भयो। आमाको अनुपस्थितिमा मैले साहसपूर्वक सोधेँ, गुरु, अरू पनि केही आदेश छ कि मलाई? ऋषि बोल्नु भएन। उहाँले गोजीबाट एउटा चिठी निकालेर मेरो हातमा राखिदिनु भयो। थरथर काम्दै गरेको हातले मैले त्यो चिठी समातेँ र बिस्तारै खोलेर पढ्न थालेँ। चिठीमा कृष्णकै अक्षर थिए। केही दिन अघि मात्र कृष्णले मलाई लेखेको चिठी त्यही नजिकै छँदै थियो र यो अर्को चिठी तुरुन्तै किन आयो होला? कृष्णको अक्षर देखेपछि मनमा खुसी र डर दुवै पलायो। पढ्न थालेँ। राधा, मनमा जति नै भावुकता र संवेदनशीलताको ज्वार उठे पनि अहिले त्यसको बस गर्ने बेला छैन। अहिले हामी युद्धभूमिको मध्यमा आइपुगेका छौँ। यसबेला हामीले आफ्नो प्रमुख भूमिकालाई बिर्स्यौँ भने तत्काल हाम्रो विनाश हुन्छ। युद्ध भनेको हतियारले होइन, आत्मविश्वासले जितिने कला हो। युद्धकालमा आत्मा कमजोर पार्ने कैयौँ घटनाहरू घटित हुन्छन्। ती सबैलाई नदेखेर थाहा नपाएर पनि अघि बढ्नुपर्छ। कृत्रिम कठोरताको अभिनय गरिरहनुपर्छ युद्धकालमा। अहिले म त्यसैको अभ्यास गरिरहेको छु। युद्ध हामीले सोचे जस्तो सजिलो भएन। कंसका सेना हाम्रा सेनाभन्दा कति धेरै छन् सङ्ख्यामा र ती दक्ष पनि छन्। व्यवस्थित युद्ध अभ्यास गरिरहेका तिनीहरूका लागि हाम्रा छोटो तालिम प्राप्त सेना आम्ने सामनेको युद्धमा सजिलै परास्त भइरहेका छन्। जति जति हामी नगरतिर बढ्दैछौँ त्यति त्यति क्षतिको मात्रा बढिरहेको छ। दुर्गम गाउँहरू हाम्रो कब्जामा रहे पनि र भावनात्मक रूपमा तिनीहरूले हामीलाई समर्थन गरे पनि त्यो जनबल हामीलाई चाहिने सैनिक बल बन्न सकेन। हामीले सोचेको शैलीले युद्ध नहुने रहेछ। अब युद्धको शैली परिवर्तन गर्नुपर्ने भयो। त्यसैले गर्गजीलाई कंसको दरबारमा उनकै शुभचिन्तकको हैसियतले जान अनुरोध गरेको छु। उहाँले बारम्बार कंसलाई गलत व्याख्या र उच्च प्रशंसा गरी आत्मकेन्द्रित बनाउन मद्दत गर्नुहुनेछ। अब हामी कंसका सेनासँग आम्ने सामने युद्धमा सामेल हुँदैनौँ। हामी झोकिएर छापामारी युद्ध प्रारम्भ गर्नेछौँ। हाम्रा धेरैजसो साथीहरूलाई सर्वसाधारणको भेषमा नगरमा प्रवेश गराइरहेका छौँ। कंसका सेनालाई परास्त गर्दै कंससम्म पुग्न हामीलाई असम्भव रहेछ। अब झोकिएर दरबारमै प्रवेश गर्नुपर्ने नयाँ चाल सुरु भएको छ। बलराम दादा र म पनि भेष बदलेर नगर प्रवेश गर्न लागेका छौँ। 2 दिनपछि हामी मथुरा नगरमा हुनेछौँ। राधा, तिमीले यी सबै कुरा मिलाएर मातापितालाई सुनाउनु। उहाँलाई चिन्तित हुन नदिनु। माता रोहिणीको पनि ख्याल गर्नु। हाम्रो यस युद्धमा तिम्रो मोर्चा त्यही हो। ब्रजलाई सम्हालेर बस। सुन्दर अक्षरमा लेखेको यो चिठीले मलाई भित्रभित्र अनौठो खलबली मच्यायो। गर्गजीले भनेको भन्दा यसभित्र केही भिन्नै कुराहरू थिए। मैले गर्गजीको अनुहार हेरेँ। उहाँले मलाई इसारा गर्दै उँभो पनि पढ्न भन्नुभयो। पत्रको अर्को पृष्ठ फर्काएँ। तिमी मसँग नरिसाउ, चित्त नदुखाउ। मेरो स्वार्थको अघि मेरो सुरक्षाका लागि यत्रा मानिसहरू युद्धमा उभिएका छन्। म प्रतिको उनीहरूको प्रेमले आज यो अवस्था आएको छ। अरूलाई आफूप्रति आकर्षित गर्ने मेरो जालमा परेरै उनीहरू मलाई यति धेरै माया गर्न लागेका हुन्। मेरो माया उनीहरूका लागि कष्टकर हुन पुगेको छ। आफूलाई बलिदान दिएर, आफूलाई मारेर पनि मलाई बचाउन चाहने उनीहरूको महानताको म कसरी कदर गरौँ? तर जतिसुकै कठोर भए पनि, जतिसुकै बुद्धिवादी भए पनि, जति नै निष्प्रिय देखिन खोजे पनि यो मनले आफ्नो स्वभाव त्याग्न सक्दैन। यो कोमलता भावुकताहीन बन्न सक्दैन। म यो युद्धभूमिमा पनि पल पल रोइरहेछु। भित्रभित्र बिउको पीडाले ग्रसित भइरहेको छु। आफन्तहरूलाई गुमाएर युद्धमा झन् बल मिल्दो रहेछ। अझ सदाहतको भावना पलाउँदो रहेछ। आफू समाप्त हुन सकिनँ, तर नहार्न मन हुँदो रहेछ। मैले सुशीलालाई बारम्बार युद्धमा सक्रिय भएर नआउन भनेको थिएँ। यो कष्टकर जीवनमा प्रवेश नगर, राधासँग बसेर सह भनेको थिएँ। तर उनले आफ्नो जिद्दी छलिनन्। तपाईँले युद्ध लडिरहँदा म कसरी चुपचाप बस्न सक्छु? तपाईँ बिनाको संसार मलाई के काम? म यस महान यात्रामा हेलिन्छु। ब्रजको एकान्तमा तपाईँलाई सम्झेर रोइरहनुभन्दा यस युद्धोन्मुख सेनामा रहेर काम गरिरहँदा तपाईँको सम्झना पनि कम हुने भन्दै तिनले मलाई सधैँ परास्त गरिरहन्। मैले सुशीलासँग स्पष्ट भनेको थिएँ, सुशीला, म तिमीहरू सबैको प्रिय भए पनि राधा मेरी सम्पूर्ण हुन्। म राधाबाहेक तिमीहरूको अन्तिम प्रेमी बन्न सक्दिनँ। यद्यपि तिमीहरू सबै मेरा घनिष्ठ साथीहरू हो, तर तिमीहरूले मबाट अन्तिम प्राप्तिको जुन इच्छा गर्छौ त्यो त राधासँग मात्र छ। उनले भनेकी थिए, मलाई त्यो थाहा छ। मैले त्यति कुरा नबुझेको कारण व्रतमा त्यत्रो अन्यथा भयो। म मेरो त्यही गल्तीमा प्रायश्चित गर्न पनि युद्धमा सामेल भएको हुँ। मलाई तिमीले केही दिनु पर्दैन, केवल एउटी असल साथी मात्र मान्यौ भने पनि मलाई पुग्यो। कृष्णकी घनिष्ठ मित्रको रूपमा दुनियाँले चिन्यो भने पनि इच्छा पूर्ण हुन्छ। तिमी जुन हदसम्म राधालाई माया दिन्छौ त्यही हदसम्म मलाई मित्रता देऊ। सुशीलाको कुराले म थाकेको थिएँ राधा। मैले उसलाई कसै गरी पनि जङ्गलबाट घर फर्काउन सकिनँ। अचम्मसँगले उसले तालिममा दक्षता हासिल गरी।
तरबार चलाउन, धनुबाण चलाउन, उफ्रन, कुद्न उसले अरू युवकहरूले भन्दा चाँडै सिकी। दक्षताकै आधारमा सुशीला त्यो समूहकी नायक बनेकी छ। ब्रजबाट मथुरा प्रवेश गर्दै सुशीलाको समूह अघि बढिरहेको छ। गाउँहरू सजिलै कब्जामा पर्दै जाँदै थिए। ब्रजबाट मथुरा जाने बाटो त्यहीँ भएकोले ब्रजवासीहरूसँग मथुराका ती गाउँलेहरूको सम्बन्ध त्यसै पनि राम्रो थियो। त्यसमा पनि कंसको शासनले आजित भएका र बलराम दाई र मेरो जन्मकथा सुनि आश्चर्यचकित भएका उनीहरू उल्टै सुशीलासँग ध्यानपूर्वक हाम्रो बारेमा सोधेर आनन्द लिन्थे रे। युद्धका विजय भावको उन्माद पराजयको कारण बन्छ राधा। त्यति लामो सैद्धान्तिक युद्ध ज्ञान नभएका हाम्रा साथीहरू ठाउँ ठाउँमा कंसका सेनाका घेरामा पर्दै मर्दै गइरहेका छन् र धेरै जसोको घेरा तोडेर भाग्ने कला भएकोले बाँचिरहेका छन् पनि। तर दुःखको कुरा, सुशीलाहरूले कंसका सेनाको घेरा तोड्न सकेनन्। उनीहरू धेरै समयसम्म लडिरहे र शताहत प्राप्त गरे। राधा, यो चिठी लेखिरहँदा मेरा हात कामेका छन्। मन अत्यन्त भावुक भएको छ। यो पत्र पढेपछि तिमीमा कस्तो प्रतिक्रिया हुन्छ भन्ने सोचेर म मनमा नै आकुल व्याकुल पनि बनेको छु। तर सहनुपर्छ हामीले। सुशीलाले यो महान युद्धमा आफूलाई बलिदान दिएर नारी जातिको इतिहासमा एक वीराङ्गनाको रेखा खिचेकी छ। उसको वीरताको सम्मान गरौँ। युद्ध जितिएछ भने सुशीलाको स्मृतिमा हामी भेला भएर सँगै रहौँला। राधा, तिमीलाई एउटा अर्को कठोर जिम्मेवारी पनि छ। यो खबर तिमीले नै उनको परिवारमा पुर्याइदिनु पर्यो र श्रद्धेय मातापिताहरूलाई सम्झाउनु पर्यो। ब्रजका सबै गोप गोपिनीहरूमा पर्ने यो शोकबाट तिमीले मुक्ति दिनु पर्यो। प्यारी राधा, तिम्रो जिम्मामा मेरा केही महत्त्वपूर्ण कामहरू छन्, जसलाई पुरा गरिदेऊ। तिमी मार्फत म आफूलाई ब्रजमा उभ्याइरहन चाहन्छु। पत्र पढ्दा पढ्दै मेरो आँखाबाट तप तप आँसु चुहिन थाले। मैले वरिपरि केही देखिनँ। आँसु पुछेर शिर उठाएर हेरेँ। ग्रहजी आफ्नो ठाउँमा हुनुहुन्थ्यो। एकैछिनमा हतारिँदै आमा भित्र पस्दै भन्नुभयो, राधा, गुरुजी त रिसाए चाहिँ नबोली सरासर जानुभयो। तिमीले केही दुर्वाच्य पो बोल्यौ कि के हो? मैले आँखा उठाएर हेरेँ। मेरो अनुहार देखेर आमा विचलित हुनुभयो। उहाँले केही बोल्न सक्नु भएन। आमाको अनुहार अनौठो ढङ्गले डराएको र तर्सिएको जस्तो देखेँ मैले। म केही बोल्न नसक्ने भएकी थिएँ। निकै बेरसम्म चुपचाप आँसु बगाइसकेपछि मैले टाउको उठाएर आमालाई हेरेँ। आमा एकदमै अनुग्रस्त मुद्रामा हुनुहुन्थ्यो। मैले उहाँलाई मुखले केही भन्ने आँट गरिनँ। हातमा भएको पत्र नै उहाँलाई दिएँ। सारा ब्रजभरि कोलाहल मचियो। सुशीलाको मृत्युको खबरले ब्रज शोकमा हुनुभयो। चन्द्रभानुको आँगनमा ब्रजका सबै मानिसहरू उर्लिएका थिए। सुशीलाको आमाको अवस्था एकदमै चिन्ताग्रस्त थियो। खबर सुनेदेखि नै चेत गुमाएकी तिनलाई होसमा ल्याउन वैद्यहरू जुटिरहेका थिए। चन्द्रभानु एक ओर कतै हेरेर टोलाइरहेको देखिन्थे। त्यहाँ कसैले कसैलाई सम्झाउने अवस्था थिएन। हाम्रा साथीहरू सबै एकै ठाउँमा गाँठो परेर रोइरहेका थिए। मेरो अघि एउटा परीक्षाको घडी थियो। मैले दोहोरो चित्त भएकी बुद्धिमान जस्तै देखाउनु परेको थियो आफूलाई। सबैलाई भेला पारेर फेरि एकपल्ट कृष्णले पठाएको पत्र उच्च स्वरले पढेर सुनाएँ। पत्र समाप्त भइसकेपछि पनि मैले आफ्नो वक्तव्य नरोकेर बोलिरहन थालेँ। जन्मनु साधारण जीवको जस्तो एक अवधि बाँचेर फुस्स मर्नु कि आफू यस धरतीमा जन्मनुको एउटा महान सन्देश दुनियाँलाई प्रसारण गर्दै मर्नु, के गर्नु? मलाई लाग्छ सुशीलाको मरण महान भएको छ। हामीलाई उसको माया छ। हामी उसलाई बिर्सन सक्दैनौँ र अब त झन् कहिले बिर्सन सक्दैनौँ। उसले एउटा अत्यास लाग्दो अत्याचार विरुद्ध सङ्घर्ष गर्दै आफूलाई बलिदान गरेकी छ। जबसम्म यस युद्धको चर्चा चलिरहनेछ तबसम्म सुशीलाको यस बलिदानको पनि स्मरण भइरहनेछ। मथुरामा भइरहेको युद्धमा हामीले प्रत्येकले सामेल हुनुपर्ने हो, सक्दा नसक्दा पनि मनले धन्य सहयोग गर्नुपर्ने हो। ब्रजले त यस युद्धमा रुनै हुँदैन। यत्रो महान युद्धमा ब्रजकी छोरीले आफूलाई बलिदान गरेकी छ। हामी किन रुने? हामीले गर्व गर्नुपर्छ। सुशीला कसैको पत्नी भएर परम्परागत सन्तान जन्माउँदै एक वृद्ध महिला भएर मर्ने ती बढ्ता भए, तर आज चाँडै उनले मरेर कहिले नमर्ने मार्ग समाती। आमा बाबुहरू, हामी सबै तपाईँका छोरी हौँ। सुशीलाले गर्ने कर्तव्य हामी पुरा गर्नेछौँ। नरुनुहोस् तपाईँहरू। मेरो यो वक्तव्यले सबैजसोले आँखा पुछे, तर सुशीलाको मातापितालाई मेरो कुराले छोएको थिएन। चन्द्रभानु छोरी भनेपछि हुरुक्क हुन्थे। सुशीलाको हरेक इच्छाहरू पुरा गर्न उनी हतारिन्थे। छोरीप्रतिको उनको त्यो अन्धो मायाले नै सुशीलाको भनाइमा लागेर उनले ब्रजमा केही काल अघि बवण्डर मचाएका थिए। बिस्तारै सुशीलाको मृत्युको पीडा शमन हुँदै जाँदै थियो। म प्रत्येक दिन सुशीलाको घरमा पुगेर दिनभरि बस्दै त्यहाँको वातावरण सहज बनाउन प्रयत्न गर्थेँ। शोक व्यक्त गर्ने आउनेहरूका बिचमा बसेर म युद्धको वर्णन गर्थेँ। मानिसहरूको दिमागमा मृत्यु शोकभन्दा पनि विजयको भाव उतार्न खोज्थेँ। यो युद्धमा आफूले भाग लिन नपाएको पीडा जनजनको मनमा उतार्न प्रयत्न गर्थेँ। समयसँगै मनको घाउ पनि पुरिँदै गयो। सुशीलाको घर पनि सामान्य अवस्थामा फर्किँदै थियो। एक दिन बिहानै सुने चन्द्रभानु राति नै उठेर मथुरातर्फ लागेछन्। छोरीको बहादुरीको प्रशंसा गर्दै युद्ध नजिती नफर्किने गरी बाटो लागेछन् उनी। कतिले कति नै रोक्दा पनि तिनी रोकेका छैनन्।
करूं